तिलोत्तमा 8 मणीग्राम 4 नम्बरकी सीता भण्डारीको हत्या भएको भन्दै एक सातादेखि आन्दोलन चर्किरहेको छ।
महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर।
आन्दोलनलाई साम्य पार्न बाक्लो रूपमा उपस्थित भएको प्रहरी प्रशासनले बल प्रयोग गरेपछि स्थिति थप तनावपूर्ण बनेको छ। गृहमन्त्रीकै दैलो अगाडि एक नारीले अकालमै ज्यान गुमाउँदा सत्य तथ्य छानबिन नगरी उल्टो दमनकारी नीति लिनु गलत भएको भन्दै आन्दोलन थप चर्किरहेको छ। गृहमन्त्री खाँडके गृहनगरमा महिलाको मृत्युबारे छानबिनका लागि प्रहरीमा उजुरी गर्दा दर्ता नहुनु दुखद भएको भन्दै सीताका आफन्तले आपत्ति जनाउनु भएको छ र यस विषयमा आन्दोलन चर्किरहेको छ। भदौ 19 गते राति हत्या भएको भन्दै माइती पक्षले छानबिनका लागि इलाका प्रहरी कार्यालय बुटवलमा कर्तव्य ज्यान मुद्दा सम्बन्धी जाहेरी दर्ता गर्न गए पनि प्रहरीले उजुरी दर्ता गर्न नमानेको सीताका मामा रामप्रसाद पोखरेलले जानकारी दिनुभएको छ। मृतक 27 वर्षीय सीता भण्डारीका बुबा हरिप्रसाद भण्डारीले छोरीका परिवारको योजनामा आफ्नी छोरीले ज्यान गुमाउनु परेको बताउनु भएको छ। पाल्पामा दरबार रिसोर्ट सञ्चालन गरेका सीताका श्रीमान 43 वर्षीय टीका पौडेलसँग 2 वर्ष अघि विवाह भएको थियो। परिवारले योजनाबद्ध रूपमा आफ्नो छोरीको हत्या गरे पनि प्रहरीले घटनालाई सत्य तथ्य छानबिन नगरी लुकाउन खोजिरहेको भन्दै सीताका आफन्त तथा महिला अधिकार कर्मीहरूले उनको घर अगाडि विरोध प्रदर्शन बारम्बार गरिरहेका छन्। सत्य तथ्य छानबिन गरी बाहिर ल्याउनुपर्ने माग राख्दै सीताका श्रीमान टीका पौडेलको घर सबैजनाले घेर्नु भएको छ। बाक्लो रूपमा प्रहरी परिचालन गरिएको उक्त ठाउँमा सीताका माइती पक्षले विभिन्न नारासहितका प्लेकार्डसहित सीतालाई न्याय दिलाउन बारम्बार माग गरिरहेका छन्। हाम्रो पनि आग्रह रहेको छ, सीता भण्डारीको आखिर मृत्यु कसरी भयो, दोषीले कडाभन्दा कडा सजाय पाओस्, जस्टिस फर सीता भण्डारी। अन्तिममा एउटा कमेन्ट, सीता भण्डारीको न्यायको लागि जस्टिस फर सीता भण्डारी भनेर एउटा कमेन्ट छोडिदिनुहोला।